नमस्ते यहाँहरू सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। र आजको यो अकाउन्टिङ एमसीक्यू पार्ट 8 मा पनि हामी अकाउन्टिङ टपिकबाटको विभिन्न विषयसँग सम्बन्धित वस्तुगत नमुना प्रश्नोत्तरहरू हेर्नेछौँ र हामीले भाग 7 सम्म हेरिसकेका छौँ। र आजको यो भाग 8 मा पनि हामी अकाउन्टिङ जुन लेखाखण्डबाट समेटेका विभिन्न वस्तुगत प्रश्नोत्तरहरू हेर्नेछौँ। आउनु सब ढिला नगरी हेरौँ नम्बर 1 बाट। नम्बर 1 मा छ सेयर प्रिमियम भनेको के हो? अप्सन छ, अप्सन क सेयरको अंकित मूल्य बराबरको रकम, ख मा रहेको छ सेयरको मूल्यभन्दा कम रकम र ग मा सेयरको अंकित मूल्यभन्दा बढी रकम र माथिको कुनै पनि होइन भनेर अप्सन घ मा छ। अब जुन चाहिँ सेयर प्रिमियम भनेको के हो, यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग हो। सेयर प्रिमियम भनेको सेयरको अंकित मूल्यभन्दा बढी रकम। यसै गरी नम्बर 2, दिएका मध्ये अनुपात ऋण र स्थायित्व जुन पुँजीको कुन अनुपातसँग सम्बन्धित छ? यो रेसियोसँग रिलेटेड क्वेसनहरू छ। अनुपात ऋण र स्थायित्व पुँजीको कुन अनुपातसँग सम्बन्धित छ? अप्सन छ लाभदायक सम्पत्तिको अनुपात, अप्सन ख क्रियाकलाप सम्बन्धी अनुपात, अप्सन ग तरलता सम्बन्धी अनुपात र अप्सन नम्बर घ माथिको कुनै पनि होइन। अब यसको राइट आन्सर रहेको छ क्रियाकलाप सम्बन्धी अनुपात, जुन चाहिँ अनुपात ऋण र स्थायित्व पुँजीको क्रियाकलाप सम्बन्धी अनुपातसँग सम्बन्धित छ। यसै गरी नम्बर 3 मा ख्यातिका लागि निम्नमध्ये कुन सही हो? है, गुडविलका लागि निम्नमध्ये कुन सही हो? अप्सन क ख्याति स्थायी सम्पत्ति हो, अप्सन ख ख्याति काल्पनिक सम्पत्ति हो, अप्सन ग ख्याति भौतिक चालु सम्पत्ति हो, अप्सन नम्बर घ ख्याति भौतिक अस्तित्व सहितको सम्पत्ति हो। जुन चाहिँ गुडविल कुन सही छ गुडविलसँग भन्दा यो रहेको छ हाम्रो अप्सन नम्बर क राइट आन्सर ख्याति स्थायी सम्पत्ति हो। नम्बर 4, निम्नमध्ये कुन शब्द अव्यापारिक संस्थासँग असम्बन्धित छ? है, यहाँ अव्यापारिक संस्थासँग असम्बन्धित रहेको कुरा हेर्नुपर्छ हामीले यो क्वेसनको आन्सर। अप्सन क सदस्यता शुल्क, अप्सन ख आजीवन सदस्य शुल्क, अप्सन ग प्रवेश शुल्क र अप्सन घ सेयर पुँजी। यसको राइट आन्सर रहेको छ सेयर क्यापिटल। नम्बर 5, कार्यशीलको पुँजीको समीकरण अथवा इक्वेसन कुन हो? जुन वर्किङ क्यापिटलको इक्वेसन कुन हो यहाँ छ। अप्सन क चालु सम्पत्तिहरू माइनस चालु दायित्वहरू, अप्सन ख चालु सम्पत्तिहरू माइनस तरल सम्पत्तिहरू, अप्सन ग तरल सम्पत्तिहरू माइनस चालु सम्पत्तिहरू र अप्सन घ चालु दायित्वहरू माइनस चालु सम्पत्तिहरू। अब यसको राइट कुन अप्सनमा छ आन्सर भन्दा अप्सन नम्बर क चालु सम्पत्तिहरू माइनस चालु दायित्वहरू कार्यशील पुँजीको समीकरण हो। नम्बर 6 को क्वेसन, तल दिएका मध्ये कुन चाहिँ नाफा नोक्सान खातामा समावेश गरिँदैन? पीएल अकाउन्टमा समावेश नगर्ने कुरा। अप्सन क तलब, अप्सन ख विज्ञापन, अप्सन ग कमिसन, अप्सन घ नगद। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर घ नगद क्यास। नम्बर 7, तल दिएका मध्ये कुन चाहिँ अभौतिक स्थिर सम्पत्ति होइन? अप्सन क ख्याति, अप्सन ख लगानी, अप्सन ग व्यापार चिन्ह ट्रेडमार्क, अप्सन घ प्याटेन्ट। र यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ख लगानी। 8 नम्बरको प्रश्न, स्थिर सम्पत्ति बिक्रीलाई गैर नाफामुखी संगठनले कुन शीर्षकमा राख्दछ? अप्सन क पुँजीगत प्राप्ति, खमा छ पुँजीगत खर्च, गमा आयगत प्राप्ति र घमा आयगत। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर क पुँजीगत प्राप्ति शीर्षकमा राख्ने गर्छ, जुन स्थिर सम्पत्ति बिक्रीलाई गैर नाफामुखी संगठनले। नम्बर 9 को प्रश्न, तलका मध्ये वासलातको समीकरण कुन हो? ब्यालेन्स सिटको इक्वेसन। अप्सन क पुँजी बराबर सम्पत्ति प्लस दायित्व, अप्सन ख सम्पत्ति बराबर पुँजी प्लस दायित्व, अप्सन ग दायित्व बराबर पुँजी प्लस सम्पत्ति र अप्सन घ सम्पत्ति बराबर पुँजी माइनस दायित्व। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ख assets equals to capital plus liabilities, जुन चाहिँ सम्पत्ति बराबर पुँजी प्लस दायित्व वासलात अथवा ब्यालेन्स सिटको इक्वेसन हो। नम्बर 10, लेखाङ्कनको प्रमुख धारणाहरूमा निम्नमध्ये कुन ठिक होइन? यहाँ गलत हामीले हेर्नुपर्नेछ यो उत्तरमा। अप्सन क व्यावसायिक अस्तित्वको धारणा, अप्सन ख लागत धारणा, अप्सन ग प्राप्ति र अप्सन घ अस्थिरको धारणा। अब यसको राइट आन्सर कुन अप्सनमा छ भन्दा अप्सन नम्बर घ अस्थिरको धारणा। 11 नम्बरको प्रश्न, वासलातमा नदेखाइने शीर्षक कुन हो ब्यालेन्स सिटमा? कमा छ बिक्री सेल्स, खमा नगद, गमा पुँजी, घमा सम्पत्ति। अब यसको राइट आन्सर रहेको छ अप्सन क सेल्स देखाइँदैन वासलातमा अथवा ब्यालेन्स सिटमा। अब 12 नम्बरमा तलका मध्ये वित्तीय को समीकरण कुन हो? अप्सन क वासलात, खमा आय विवरण, गमा नगद प्रवाह विवरण र घमा माथिको सबै। यसको राइट आन्सर रहेको छ वित्तीय आय विवरणको समीकरण माथिको सबै। माथिको सबैमा वासलात, ब्यालेन्स सिट, आय विवरण, इन्कम स्टेटमेन्ट, नगद प्रवाह विवरण, क्यास फ्लो स्टेटमेन्ट आदि सबै हो। त्यसैले माथिको सबै हाम्रो राइट आन्सर हो। अब नम्बर 13 को प्रश्न हेरौँ। तलका दिए मध्ये है, तल दिएका मध्ये वित्तीय विवरण अन्तर्गत कुन पर्दैन? अब यहाँ हामीलाई दिएको छ कुन पर्दैन हेरौँ। अप्सन एमा ब्यालेन्स सिट, अप्सन बीमा लेजर, अप्सन सीमा इन्कम स्टेटमेन्ट, अप्सन डीमा क्यास फ्लो स्टेटमेन्ट। र यसको राइट आन्सर रहेको छ option number B ledger. Ledger चाहिँ वित्तीय विवरण अन्तर्गत पर्दैन। नम्बर 14, तल दिएका मध्ये वित्तीय विवरण कुन हो अथवा कुन पर्छ यहाँ चाहिँ हामीले हेरौँ। Option A journal, option B statement of retained earning, सीमा छ पासबुक र डीमा लेजर। यसको राइट आन्सर हो option number B statement of retained earning वित्तीय विवरण हो। अब 15 नम्बरको प्रश्न, माल सामान खरिद बिक्रीबाट सृजना हुने नाफा नोक्सानको स्थिति पत्ता लगाउन तयार पारिने खातालाई के भनिन्छ? Option A balance sheet, option B trading account, option C ledger account र option D all of above. यसको राइट आन्सर कुन हो? Option number B trading account हो, जुन चाहिँ माल सामान खरिद बिक्रीबाट सृजना हुने नाफा नोक्सानको स्थितिहरू पत्ता लगाउनका लागि व्यापारिक खाता तयार गरिन्छ है, ट्रेडिङ अकाउन्ट। अप्सन अब 16 नम्बरको प्रश्न हेर्छौँ सुरुमा, तल दिएका मध्ये कुन शीर्षक व्यापार खातामा पर्दैन? Option A opening stock, option B rent paid, option C wages, option D closing stock. अब यसको राइट आन्सर रहेको छ रेन्ट पेड। यसै क्रममा 17 नम्बरको प्रश्न, तल दिएका मध्ये कुन शीर्षक व्यापार खातामा पर्दछ? है, तलका जुन दिएको यहाँ चारवटा अप्सनहरू मध्ये कुन चाहिँ व्यापार खातामा पर्दछ? अप्सन एमा पर्चेज, अप्सन बीमा सेल्स, अप्सन सीमा डाइरेक्ट एक्सपेन्सेस र अप्सन डीमा अल अफ एबभ। यसको राइट आन्सर रहेको छ option number D all of above अथवा माथिको सबै, जुन पर्चेज, सेल्स अनि डाइरेक्ट एक्सपेन्सेस सबै व्यापार खातामा पर्दछ। अब 18 नम्बर, व्यवसाय सञ्चालनबाट सृजना हुने खुद नाफा नोक्सान है, नेट प्रोफिट अर लसको स्थिति थाहा पाउन पत्ता लगाउनका लागि तयार पारिने खातालाई के भनिन्छ? Option A profit and loss account, option B trading account, option C balance sheet, option D all of above. अब यसको राइट आन्सर कुन हो? Option number A profit and loss account है, जुन व्यवसाय सञ्चालनका लागि सृजना हुने खुद नाफा नोक्सान नेट प्रोफिट अर लसको स्थितिहरू पत्ता लगाउनका लागि प्रोफिट एन्ड लस अकाउन्ट खाता तयार गरिन्छ। यसपछि 19 नम्बरको प्रश्न, तल दिएका मध्ये कुन शीर्षक प्रोफिट अर लस अकाउन्ट अन्तर्गत पर्दैन? यहाँ नपर्ने कुरा। Option A opening stock, option B depreciation, option C interest received, option D legal charge. यसको राइट आन्सर रहेको छ option number A opening stock, जुन चाहिँ ट्रेडिङ अकाउन्टमा पर्दछ। यसै गरी नम्बर 20 को प्रश्न, उत्पादनमूलक व्यावसायिक संस्थाले उत्पादन लागत पत्ता लगाउन तयार पारिने खातालाई के भनिन्छ? Option A trading account, Option B manufacturing account, option C profit and loss account र option D all of above. यसको राइट आन्सर रहेको छ option number B manufacturing account हो, जुन उत्पादनमूलक व्यावसायिक संस्थाहरूले उत्पादनको लागत पत्ता लगाउनका लागि तयार पारिने खाता। यसै गरी 21 नम्बरको प्रश्न, तल दिएका मध्ये पिएल एप्रोप्रिएसन अकाउन्ट अन्तर्गत कुन पर्दछ? Option A opening stock, option B cash, option C provision for dividend र अप्सन डी वेजेस। अब यी चार अप्सनहरूमध्ये जुन चाहिँ पिएल एप्रोप्रिएसन अकाउन्ट अन्तर्गत पर्ने कुरा हेर्नुपर्नेछ 21 नम्बरको प्रश्नमा र राइट आन्सर रहेको छ option C provision for dividend. अब यसै गरी 22 नम्बरको प्रश्न हेरौँ। एक आर्थिक वर्षको अन्त्यमा सम्पत्ति र दायित्वको जुन एसेट्स र ल्याबिलिटिजको स्थितिबारे जानकारी पाउनलाई तयार पारिने विवरणलाई के भनिन्छ है? एक आर्थिक वर्षको अन्त्यमा जुन एसेट्स र अर्को भनेको दायित्व ल्याबिलिटिज को जुन स्थितिहरू बारेमा थाहा पाउनको लागि तयार पारिने विवरणलाई के भनिन्छ? सुरुमा अप्सन हेरौँ। Option A balance sheet, option B trading account, option C trial balance, option D ledger. यसको राइट आन्सर रहेको छ ब्यालेन्स सिट। यसै गरी 23 नम्बरको प्रश्न, नगद प्रवाह विवरणमा है क्यास फ्लो स्टेटमेन्टमा निम्नमध्ये कुन कारोबार समावेश गरिँदैन? अप्सन क सम्पत्तिको खरिद, अप्सन ख माल सामानको बिक्री, अप्सन ग मूल्यह्रास र अप्सन घ तलब वितरण। अब यसको राइट आन्सर रहेको छ जुन चाहिँ नगद प्रवाह विवरणमा समावेश नगरिने कारोबार। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग मूल्यह्रास है, डिप्रिसिएसन। यसै गरी 24 नम्बरको प्रश्न, सञ्चालन गतिविधिबाट नगद प्रवाहको गणना गर्दा निम्नमध्ये कुन कारोबार देखाइँदैन? अप्सन क उधारो बिक्री, अप्सन ख ऋणमा ब्याज, अप्सन ग अग्रिम खर्चको वृद्धि र अप्सन घ कम्प्युटरको बिक्री। अब यसको राइट आन्सर रहेको छ अप्सन घ कम्प्युटरको बिक्री चाहिँ देखाइँदैन जुन सञ्चालन गतिविधिबाट नगद प्रवाहको गणना गर्दा। र 25 नम्बरको प्रश्न, कुल पुँजी अन्तर्गत कुन पर्दैन? अप्सन क दीर्घकालीन ऋण, अप्सन ख अल्पकालीन ऋण, अप्सन ग सेयर पुँजी र अप्सन घ जगेडा कोष। यसको राइट आन्सर रहेको छ अल्पकालीन ऋण, सर्ट टर्म लोन। र आजको यो भिडियोमा हामीले जम्मा 25वटा एमसिक्यूहरू हेरिसकेका छौँ जुन अकाउन्टिङबाट रहेको थियो। र आजको भिडियो यति नै। हामी आउने भिडियोहरूमा नयाँ टपिकको साथमा उपस्थित हुनेछौँ। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।